जस्तै मैले के गरेको छु त भन्दाखेरि माइक्रोसफ्ट अफिस वर्ड ओपन गरेँ है।
के नाम
अनि त्यसमा चाहिँ के गरेको छु त मैले भन्दा फन्टमा चाहिँ मैले के गरेको छु त टाइप गरेको छु कुनै एउटा स्टोरी फन्टमा, होइन र?
अँ।
अब फन्टमा कुनै पनि स्टोरी टाइप गरेँ अनि त्यसपछि अब त्यसलाई चाहिँ मैले अब फेसबुकमा पोस्ट गर्नु पऱ्यो भने त्यसलाई कपी गरेर पेस्ट गर्दा के हुन्छ अस्ति देखेकै हो, होइन? हो, त्यही भएको कारणले चाहिँ हामीले युनिकोडमा टाइप गर्न सिकेको हो क्या।
हो।
मैले भनेको बुझ्दैछौ नि तिमीहरूले?
बुझेँ।
मैले फेसबुकमा अथवा कतै केही पोस्ट गर्नु छ भने जस्तै यहीँ अस्ति त फेसबुक नखोलेको यहीँ पेस्ट गरेको होइन त, सेम त्यही नै हो। जस्तै मैले के गरेँ यहाँ प्रीति लेखेँ होइन, एमइआरओ, ए मेरो एमइआरओ पो लेख्न थालेछु मैले होइन, मेरो नाम अर्जुन हेलो हो होइन।
हो।
यही कुरालाई मैले यसरी सेलेक्ट गरेर कपी गरेर उता पेस्ट गर्दाखेरि त के हुन्थ्यो त, यस्तो हुन्थ्यो होइन र।
हो।
अब मैले फन्टमा चाहिँ एउटा पुरै एउटा के गरेँ स्टोरी टाइप गरिसकेँ क्या मैले, नगरेको छैन, 3-4 पेजको स्टोरी टाइप गरिसकेँ। अनि त्यसलाई मैले पोस्ट गर्नै छ भने अब त्यो बेलामा त यसरी पेस्ट गर्दा यस्तो पो देखिन्छ होइन, अब मिलाएर आफै कन्भर्ट गरेर बुझाइ भनेर त भएन भन्न होइन। त्यसको मतलब गाह्रो के पऱ्यो त भन्दा अब एउटा उपाय चाहिँ के छ त, त्यो फेरि टाइप गर्नु पऱ्यो युनिकोडमा, हो कि होइन? उपाय त त्यही त हो नि होइन र, केही पनि नभएपछि त उपाय त्यही होइन।
हो।
अब त्यो राख्नै पर्ने अनि फन्टमा टाइप गरेको छ भने त उपाय त्यही होइन। कुरो बुझ्यो नि मैले भनेको? त्यो कुरालाई फेरि टाइप गर्नु पऱ्यो, अब युनिकोडमा टाइप गर्नु पऱ्यो कि। अनि फेरि 4-5 पेज टाइप गर्नु उस्तै समय त लाग्ने हो, समय त उस्तै लाग्ने हो। अब के गर्ने त त्यो अवस्थामा? मैले फन्टमा टाइप गरिसकेको छु, त्यसलाई अब युनिकोडमा लग्नु छ भने फेरि टाइप गरेर राख्न त झ्याउ हुन्छ होइन। हो त्यो अवस्थामा हामीले के गर्छौँ त भन्दा प्रीतिलाई युनिकोडमा कन्भर्ट पनि गर्न सकिन्छ क्या हामीले। अब त्यो बुझ्ने क्या कसरी गर्ने भनेर है। अब पछि गएर अब तिमीहरूले युनिकोडमा टाइप गरेर फेरि प्रीतिमा कन्भर्ट गर्छु भने नि पाए जे गर्ने पाउँछ क्या तिमीहरूले। अब त्यो तिमीहरूको इच्छा हो, मलाई होइन त्यसमा मलाई सोध्नु नि पर्दैन, जे गर्ने भयो तिमीहरूको इच्छा है। तर कसैले फन्टमा टाइप गर भनेपछि त्यो पनि सक्नु पऱ्यो, युनिकोडमा टाइप गर भन्दा त्यो पनि सक्नु पऱ्यो होइन। तर आफूले सुटुक्क काम गर्दाखेरि चाहिँ तिमीहरूले जे नि गर्न सक्छौ होइन। फन्टमा टाइप गरेर त्यसलाई पछि युनिकोडमा फन्ट सजिलो हुन्छ भने फन्टमा टाइप गरेर युनिकोडमा लगिने भयो, अथवा युनिकोड सजिलो हुन्छ भने युनिकोडमा टाइप गरेर फन्टमा लगिने भयो, हो कि होइन? तर के अरे, तर होइन के बुझ्नु पऱ्यो, कन्भर्जन पनि गर्न जान्नु पऱ्यो क्या हामीले। ल अब त्यसको लागि मैले सिम्पली के गर्छु त, इन्टरनेटमा जान्छु, सिधै लेख्छु क्या म, प्रीति एपिटी पो टु युनिकोड कन्भर्टर, ए सिधै के होइन र। त्यसपछि अब साइट आउँछ यहाँ, ए अब कहिलेकाहीँ यो माथि टपमा आइरहेको छ, कहिलेकाहीँ कुन कुन टपमा आइरहेको हुन्छ होइन। मलाई मनपर्ने चाहिँ फेरि के हो त www.ases.com को नै हो क्या, कुरो बुझ्यो नि। त्यही भएर म चाहिँ यसमै जान्छु, यो माथि आए पनि म यसमै खोजेर यही साइट खोजेर यसमै जान्छु क्या म है।
किन?
सजिलो लाग्छ, प्लस गरेर राम्रो छ क्या यो है, अलिक ट्रस्टेड साइट हो क्या यो, ट्रस्ट गर्छु क्या म। अब तिमीहरूले गर्नै पर्छ भने छैन, तिमीहरूले जहाँ गर्ने भयो होइन, तर मैले चाहिँ ट्रस्ट गर्ने त्यो हो, तिमीहरूले पनि त्यही ट्रस्ट गर्ने पनि फरक परेन। अब कृपया के प्रीति फन्टलाई यहाँ चाहिँ टाइप गर्नुहोस् अथवा यहाँ चाहिँ कपी गर्नुहोस् भनेको छ क्या, कपी पेस्ट गर्नुहोस् भनेको छ, हो क्या होइन? मैले त टाइप त उता गरेकै छु, मैले यहाँ किन टाइप गरिराख्नु पऱ्यो होइन र, टाइप त उता गरेको छु नि त होइन, त्यही कुरालाई म कपी गरेर पेस्ट गर्छु नि यहाँ। यसलाई म यसरी सेलेक्ट गर्छु, कन्ट्रोल सी गरेर कपी गर्छु, त्यसपछि यहाँ ल्याएर कन्ट्रोल भी गरेर पेस्ट गरिदिन्छु म, भयो। अनि के भनेको छ, click here to convert Nepali Unicode, ए यो युनिकोडमा कन्भर्ट भइसक्यो। अब हेर है, मैले यसरी सेलेक्ट गरेर कन्ट्रोल सी गरेँ, यहाँ नयाँ ट्याब म यसमा पेस्ट गरेँ, यहाँ आयो क्या होइन, कुरो बुझ्यो। अब भनेपछि मैले 10 पेजको भए पनि के भयो त, भ्याट्ट कन्भर्ट गर्ने, कपी गरेर पेस्ट गरिदिनु सक्यो, हो कि होइन? यसरी कन्भर्ट पनि गर्न सकिँदो रहेछ क्या हामी। डन। अब कन्भर्ट गर्न सकिन्छ, सकियो।
सकिन्छ।
कहिलेकाहीँ के हुन्छ त भन्दा जस्तै न्युज पोर्टल साइटमा गएँ म, के थियो अस्ति हामी गएको अनलाइन खबर.com। अब अनलाइनमा जति पनि नेपालीमा केही कुरा लेखिएको छ भने त्यो जम्मै के हो त युनिकोडमै भनेर बुझिहाल्यो। यो जम्मै युनिकोड हो, बुझ्यो? यो जम्मै के हो अरे युनिकोडमै हुन्छ। कोरोना खोप कोभिसिल्डलाई नेपालमा अनुमति रे, लुजा खोप लाउनु गइहाल्नु पऱ्यो। अनि मास्क खोलेर हिँड्ने, यहाँ गएर क्लिक गर्ने, अहिले जस्तै यहीँ गएर थिचेँ,
कोरोनाको भ्याक्सिन खोप बन्छ होला।
खै अब अनुमति नै पाइसक्यो भने चाहिँ त बनि त होला नि, नबनिकन के फ्युचरमा आउँछ भनेर।
आइसक्यो।
ए CHADOX1 0x1। अब यो कुरालाई मैले चाहिँ यसरी सेलेक्ट गरेँ है, यसलाई कपी गरेँ। यो त युनिकोडमै हो, जस्तै मैले वर्डमै लगेँ भने नि के हुन्छ त, युनिकोडमै हुन्छ यो, होइन र? युनिकोडमै आयो, ठिक छ नि। मङ्गल फन्टमै छ, मतलब युनिकोडमै हो। मैले जुन मङ्गल फन्ट युज गरिरहेको छु नि होइन, युनिकोडको अरू पनि फन्ट हुन्छ है, बुझ्यो नि। युनिकोडमा अरू पनि फन्टहरू हुन्छ, त्यो हामीले के गर्नुपर्छ, गुगल फन्टमा गएर डाउनलोड गर्न मिल्छ। त्यस्तै मैले कपी गरिहालेँ, यो अब किन चाहियो मलाई होइन, म यसमा गुगल फन्टमा जान्छु। अस्ति मैले फन्ट त डाउनलोड गर्न सिकाएको हो नि त, तर अस्ति मैले इङ्ग्लिस फन्ट मात्रै डाउनलोड गर्न सिकाएको क्या तिमीहरूलाई, गुगल फन्टबाट इङ्ग्लिस फन्ट मात्रै डाउनलोड गर्न सिकाएको हो नि त। अब नेपाली फन्ट पनि फेरि युनिकोडको लागि मात्रै युज गरिने फन्ट है, अरूमा युज हुँदैन नि फेरि, जस्तै प्रीति यिनीहरू पाउँदैन है, युनिकोडको लागि युज गरिने फन्ट मात्रै पाउँछ यो, देवनागरी फन्ट भन्छ क्या त्यसलाई, बुझ्यो नि।
देवनागरी।
जस्तै स्यान सेरिफ, सेरिफ भने जस्तै देवनागरी भन्ने चाहिँ एउटा फ्यामिलीको हो क्या त्यो है। कुन रे? देवनागरी ल्याङ्ग्वेजमा जाने, अनि त्यसपछि यहाँ चाहिँ देवनागरी सेलेक्ट गर्ने। यस्तरी हेर्दै जाउँ,
माथि गइसक्यो।
गइसक्यो, यहीँ सक्यो, ए आयो।
डी
जस्तै कुन चाहिँ मनपर्छ क्या यसो हेर्दाखेरि चिटिक्क परेको कुन चाहिँ देखिन्छ त?
हिन्दी आएको छ, हिन्दी पनि आएको छ।
हँ, हिन्दी नै हो सबै। जस्तै यो अलिक ठिक लाग्यो क्या मलाई होइन, यसमा गएर थिचेँ, कलम भन्ने फन्ट रहेछ है। अनि त्यसपछि मैले के गरेँ, यसलाई नर्मलवाला सेलेक्ट गर्छु, रेगुलरवाला है। मैले भनेको छु नि त अस्ति पनि रेगुलर गर्ने भनेर, सेलेक्ट this font गर्ने,
May I come inside?
Comment, त्यसपछि डाउनलोड अलमा गएर थिच्ने होइन। डाउनलोड भयो कलम भन्ने फन्ट, यसमा गएर थिच्छु म। थिचिसकेपछि अब मैले के गर्छु, यसको यो हेरे ला के अरे यो रेगुलरवाला पनि म गर्छु, रेगुलरवाला इन्स्टल गर्छु म, त्यसपछि बोल्डवाला पनि इन्स्टल गर्छु म। अरू गर्दिनँ, ठिकै छ। इटालिक भए त्यो नि गर्थेँ, तर छैन रहेछ, छोड्दै। यो भयो नि त।
इटालिक पनि
अब यसरी सेलेक्ट गरेर यसलाई मैले कलममा चेन्ज गर्छु, KLAM कलम। ए ल, कुरो बुझ्यो?
हो।
अलिकति राइटिङमा फरक भयो, युनिकोड त युनिकोडै हो होइन। तर यसलाई प्रीतिमा लग्दाखेरि के हुँदो रहेछ हेरौँ न त। मान्दैन क्या प्रीतिमा, देख्यो? मानो त प्रीतिमा, मानो त। ए जति नै गरौँ प्रीति मान्दै मान्दैन। गणेश गरौँ, मान त, मानेन। के अरे कान्तिपुर गरौँ, कञ्चन भयो, कान्तिपुर, मान त, मान्दैन क्या है। युनिकोडको लागि युज गर्ने फन्टै फरक हुन्छ कि है, कुरो बुझ्यो बुझेन? त्यसको मतलब पछि गएर मैले भेराइटी ल्याउनु पऱ्यो भने त युनिकोडकै फन्ट डाउनलोड गरिराख्नु पऱ्यो क्या, होइन र? युनिकोडको फन्टमा कति नै भेराइटी होला। मैले गणेश फन्टमा लगाउनु छ मिल्यो, प्रीति फन्टमा लगाउनु छ मिल्यो, अनुराधा फन्टमा लगाउनु छ मिल्यो, मिलेन नि त। किनकि यो युनिकोडको फन्ट हो क्या, युनिकोडको टेक्स्ट हो। त्यही भएर मैले अब युनिकोडलाई प्रीतिमा नै कन्भर्ट गर्न जान्नुपर्छ अब, बुझ्यो बुझेन? अब के जान्नु पऱ्यो हामीले?
युनिकोड।
युनिकोडलाई अब फेरि फन्टमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो क्या, प्रीति अथवा कुनै पनि एउटा फन्टमा। कुरो बुझ्यो? कसरी गर्ने त भन्दा यही कुरालाई मैले कट गर्छु, यसलाई कन्ट्रोल एक्स गरेँ है। अब म के गर्छु, इन्टरनेटमा जान्छु, अनि त्यसपछि यहाँ गएर के सर्च गर्छु त म, अघि चाहिँ प्रीति टु युनिकोड भनेको थिएँ नि त, अब के गर्नु पऱ्यो, युनिकोड टु प्रीति भन्नु पऱ्यो, प्रीति कन्भर्टर, ठिक छ। अब जस्तै साइट माथि आए पनि म साइटमा जाने भनेको www.ashish.com मै जान्छु भनेकै छु नि त म, होइन र? भनेपछि त्यसमै जान्छु, त्यहाँ हेर्नु पऱ्यो फेरि युनिकोड टु प्रीति भनेर हेर्नु पऱ्यो है। अब युनिकोडको लागि यहाँ कपी गर्ने, यहाँ पेस्ट गरिदिउँ, पेस्ट पेस्ट, अघि कपी गरेको उडो नि त, कपी ल कट होइन, यहाँ गएर यसरी पेस्ट आयो। अब यसलाई मैले के गर्छु, यहाँ गएर थिच्छु, अब प्रीतिमा कन्भर्ट भइसक्यो है। अब मैले के गर्छु, यति जम्मालाई यसरी सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, त्यो भनेको कपी, अनि यहाँ गएर कन्ट्रोल भी गरेँ। किन यस्तो आयो त भन्दाखेरि प्रीति फन्टमा चेन्ज भयो नि त, अनि माथि फन्ट के छ, क्यालिब्री छ, हो कि होइन? यो जम्मालाई यसरी सेलेक्ट गरेर मैले के गर्छु, प्रीति बनाइदिन्छु, हेर त भयो कि भएन। त्यसै गरी प्रीति नभएर म गणेश बनाउँछु, गणेश पनि भयो कि भएन होइन। अनुराधा बनाउँछु, अनुराधा नि भयो, हो कि होइन? कुरो बुझ्यो? हामीले के सक्दो रहेछौँ त भन्दाखेरि प्रीति फन्टमा टाइप गरेर त्यसलाई युनिकोडमा चेन्ज पनि गर्न सक्दो रहेछौँ होइन, र युनिकोडमा टाइप गरेर त्यसलाई प्रीतिमा नै चेन्ज गर्न सक्दो रहेछौँ क्या। अब पछि गएर तिमीहरूलाई जस्तै भने नि मैले कसैले फन्टमै टाइप गरेँ भनेर अनि त्यसपछि त्यो फन्टमै गर्नुपर्छ भनेर यसरी एक्जामै लियो क्या मानौँ होइन, फन्टमै टाइप गर भनेर गऱ्यो भने फन्टमै टाइप गर्नै पऱ्यो, युनिकोडमा टाइप गर भनेपछि युनिकोडमा टाइप गर्नु पऱ्यो। तर सुटुक्क गर्दाखेरि तिमीहरूले फन्टमा टाइप गरेर युनिकोडमा कन्भर्ट गर्न नि सक्छौ, युनिकोडमा टाइप गरेर फन्टमा कन्भर्ट गर्न सक्छौ, कसैले केही पनि भन्दैन।
बुझ्यो? तर युनिकोडबाट फेरि फन्टमा कन्भर्ट गर्दाखेरि अलिकति अब्सट्याकल के आइदिन्छ त भन्दाखेरि सबै फन्टहरूमा, जस्तै गणेश फन्टमा, प्रीति फन्टमा सबै एउटै हुन्छ भन्ने छैन क्या फेरि है। जस्तै हेरौँ है, ए इन्सर्टमा गएर सिम्बल, मैले यहाँ सिम्बलबाट हेर्न सिकाएको छु नि त। सिम्बलमा गएर मोड सिम्बल गएँ, यसमा प्रीति लेखेँ। प्रीतिमा जस्तै हेर्दाखेरि के छ त, ङको तल गको सर्टकट के हुन्छ, अल्टसँग 0203 हुन्छ, हो कि होइन? तर गणेश फन्टमा त्यही हेरौँ त के हुँदो रहेछ, ङको तल गएको हेरौँ त,
ओहो, के हो यो?
होइन एकछिन यो कुन चाहिँले सर्टकट चेन्ज गरेछ कि के हो, यहाँ रहेछ, अल्टसँग 0183 छ, फरक भयो भने भयो नि त। हो यो कुराले चाहिँ अलिकति गडबड बनाउन सक्छ। त्यही भएर फन्टको बेलामा फन्टमै टाइपिङ गर्ने, युनिकोडको बेलामा युनिकोडमै टाइपिङ गर्नुको कारण त्यो हो है। कुरो बुझ्यो? ल डन, ठिक छ, कुरो बुझ्यो?
सर।
ओके। अब जस्तै अब मलाई कसैले के भन्यो त भन्दाखेरि म एउटा अफिसमा काम गरिरहेको छु है, त्यो अफिसमा काम गरिरहेको बेलामा के भयो त, मलाई कसैले एउटा फाइल मेल गर्यो क्या, फाइललाई मेल गर्यो कसैले मलाई है, फाइल पठायो भनौँ न, तर त्यो चाहिँ पिडिएफमा छ अरे, सुन है। र पिडिएफ कस्तो फाइल हो अरे, Non editable file भनेको हो नि त, मैले पहिले सिकाएको होइन, पिडिएफलाई एडिट गर्न मिल्दैन भनेर सिकाएको हो कि होइन?
Non editable.
हो नि त। तर के भइदिएछ त त्यो फाइलमा भन्दाखेरि हुनुपर्ने राम, के अरे नाम चाहिँ राम हुनुपर्ने, तर झुकेर उसले श्याम लेखेर पठाइदिएछ मलाई पिडिएफ फाइल, बुझ्यो? मैले भनेको बुझ्दैछौ नि तिमीहरूले? उसले लेख्नुपर्नेमा राम लेख्नुपर्ने हो, तर श्याम लेखेर पठाएछ कि होइन र? अब मैले फोन गर्छु फोनै उठाउँदैन अरे होइन, त्यो मिलान भनेर फोन गर्न खोज्छु फोनै उठाउँदैन होइन। अब त्यसमा त अब श्याम लेख्नै पर्ने भएको छ भने फेरि तत्कालै प्रिन्ट गरेर पठाइहाल्नु पर्ने छ अरे मानौँ होइन, तत्कालै प्रिन्ट गरेर पठाइहाल्नु पर्ने छ, फोन गर्छु फोनै उठाउँदैन अरे। अब श्याम त बनाउनु पऱ्यो नि, के अरे श्याम रे सरी राम त बनाउनु पऱ्यो नि त होइन र? हो अब त्यसको लागि चाहिँ के गर्ने त भन्ने कुराहरू चाहिँ बुझौँ कि फेरि है। अब मैले अस्ति भन्न त भने पिडिएफ त एडिट गर्न मिल्दैन भनेर, अब फेरि सरले के कुरा गर्दैछ भनेर सोचिरहेको होला। पिडिएफ एडिट गर्न मिल्दैन त्यो हो नै है, त्यो 100% सही हो, पिडिएफ एडिट गर्न मिल्दैन है, तर पिडिएफलाई वर्डमा कन्भर्ट गर्न चाहिँ मिल्छ क्या फेरि, बुझ्यो?
अनि त्यसो गरेर चाहिँ एडिट गर्न मिल्यो। त्यसो गरेर चाहिँ एडिट गर्न मिल्यो। पिडिएफ फाइल त एडिट भएन नि त, कन्भर्ट पो भयो त, बुझ्यो बुझेन? पिडिएफ फाइल त यत्तिकै रह्यो नि त होइन र, अर्को फाइल बन्छ क्या। जस्तै मानौ abc.pdf उसले पठायो हो कि होइन, त्यसलाई मैले कन्भर्ट गरेर abc.docx बनाउन सकेँ क्या, तर abc.pdf त छ नि त, बुझ्यो नि? त्यो चाहिँ कहिले नि एडिट हुँदैन क्या, कहिले पनि,
त्यो फिक्स हुने भयो।
त्यो चाहिँ फिक्स हुने भयो, तर त्यसलाई कन्भर्ट चाहिँ गर्न सकेँ, अर्को फर्मेटमा चाहिँ मैले सेभ चाहिँ गर्न सक्छु क्या, बुझ्यो नि मैले भनेको है। ल अब कसरी गर्ने त भन्ने कुराहरूतिर लागौँ है। जस्तै पिडिएफ फाइल एउटा चुज गरौँ न कुनै, कहाँ छ त, ल मानौ मसँग I think के डाउनलोडमा छ होला कि, हेर्छु ल। हामी डाउनलोडमा किन, मसँग त डी ड्राइभमै छ पिडिएफ फाइल, पिडिएफ फाइल केमा छ अरे, म्यागजिनभित्र। ल यिनीहरू सबै पिडिएफ नै हो होइन। अब यो म्यागजिन भन्ने जुन फाइल छ नि, यतिलाई मैले डिलिट गरिदिएँ। यो जुन म्यागजिन भन्ने फाइल छ नि होइन, यो पिडिएफ फाइल हो नि त है, यसलाई पनि मैले डिलिट गरिदिएँ ल है। अब यो मात्रै फाइल छ कि, यसलाई ओपन गरेर हेर्छु, अनि त्यसपछि यहाँ हुनुपर्ने अर्को फोटो तर अर्कै फोटो भइदियो होइन। हो त्यसको लागि चाहिँ अब के गर्ने त भन्ने कुराहरू चाहिँ बुझौँ क्या है। अब यसलाई के गर्ने, वर्डमा कन्भर्ट गर्ने नै हो क्या, बुझ्यो नि। यसलाई एडिट गर्न मिल्दैन है, मैले भनेकै छु त्यो 100% सही नै हो होइन, तर यसलाई के गर्ने, कन्भर्ट चाहिँ गर्ने। कन्भर्ट कसरी गर्ने त, यसलाई क्लोज गरेँ मैले। अब इन्टरनेटमा जान्छु, अब कन्भर्टर छ, सफ्टवेयरै छ भने ठिकै भयो, केही फरक परेन, तर मसँग सफ्टवेयर छैन भने म इन्टरनेटमा गएर अनलाइन सफ्टवेयर युज गर्छु क्या है। अब यसमा के गर्ने त, एउटा साइट हुन्छ, वेबसाइट, त्यो वेबसाइटको नाम चाहिँ के हो, convertonlinefree.com भन्ने है, बुझ्यो नि। convertonlinefree.com छ नि, त्यसमा जाने। यो साइट याद गर है, convertonlinefree.com। के गर्छ मुसाले जस्तो काट्दै बस्छ त। यसमा के भनेको छ, on this page you can convert only के भन्यो, on this page you can only convert DOC or DOCX to PDF होइन त, मतलब डकुमेन्ट फाइललाई पिडिएफमा कन्भर्ट गर्न मिल्छ भन्दैछ। अब पिडिएफ टु डिओसी चाहिएको छ मलाई, यहाँ तल हेर्दै जाउँ कहाँ छ, कन्भर्ट जिप फाइल भयो, अदर डकुमेन्ट टु पिडिएफ भयो, image to PDF, PDF to text, other format, document to PB2, convert image, convert PDF to Word यहाँ रहेछ नि त होइन।
PDF to
यसमा गएर क्लिक गर्ने। अब यसमा भन्दै on this page you can convert PDF to DOCX, ठिक छ। सुरुमा के गर्ने त, पिडिएफ फाइललाई सेलेक्ट गर्ने है त, चुज फाइल गर्ने। त्यो पिडिएफ फाइल कहाँ छ अरे, डी ड्राइभमा है, डी ड्राइभमा जाउँ, डी ड्राइभमा। अनि त्यसपछि कहाँ छ, म्यागजिनभित्र यो होइन। यसमा गएर क्लिक गरेर मैले ओपन गरिदिएँ अनि कन्भर्टमा गएर थिच्दिएँ, एकछिन पर्खिने। यो भयो, डाउनलोड भयो। अब त्यो ठाउँमा गएर हेरौँ त, यहाँ हेर है, म्यागजिन भन्ने फोल्डरभित्र हेर त यो फाइललाई के भएको छ त, यो फाइल चेन्ज भयो त डिओसीमा, यो फाइल त यतिकै बसेको छ नि, हो त्यही भएर एडिट गर्न मिल्दैन भनेको कारण त्यो हो नि त मैले, होइन र? यसलाई एडिट गरेको होइन क्या मैले, बुझ्यो नि, यसलाई कन्भर्ट मात्रै गरेको। अब जुन त्यो कन्भर्ट गरेको फाइल छ नि त्यो कहाँ गएर बसेको हुन्छ त, डाउनलोडमा गएर बसेको हुन्छ, बुझ्यो नि। त्यो डिओसी फाइल चाहिँ कहाँ छ त भन्दा अर्जुन भन्ने फोल्डर, I mean त्यो युजर्स फाइलभित्र अनि डाउनलोडभित्र म्यागजिन भन्ने यहाँ छ, ए यो हो नि त होइन। यसलाई ओपन गर्ने, इनेबल एडिटिङ गरिदिने। ल अब चाहिँ के गर्न सकियो हामीले, यसलाई मिलाउन सकियो क्या है। तर पिडिएफ फाइललाई केही पनि भएको छैन, त्यो त्यत्तिकै छ, बुझ्यो। अहिले यताउता फर्मेटिङ बिग्रेको हुन्छ है, जस्तै एलको यस्तो अब मैले ड्रप क्याप युज गरेको थिएँ उता होइन, यता कन्भर्ट गर्दाखेरि चाहिँ यस्तो देखाइदियो क्या है। यो कुरो मिलाउनु पऱ्यो। यो पिक्चरमा अर्को पिक्चर राख्ने भन्दै थिएँ नि त म, यो पिक्चरमा अर्को पिक्चर राख्ने, यसमा गएर क्लिक गरेर फर्मेटमा जान्छु म, चेन्ज पिक्चर गरिदिन्छु म, यो हो चेन्ज पिक्चर, रिसेट भयो, चेन्ज त यो चेन्ज पिक्चर होइन, चेन्ज पिक्चरमा गएँ, वर्क अफलाइन, अनि एउटा कुनै पिक्चर अर्को सेलेक्ट गरिदिएँ, भइगयो होइन। अब त्यसपछि अब यसलाई के गर्छु, यसलाई सेभ गर्छु। अब फेरि यसलाई पिडिएफमा सेभ गर्नु पऱ्यो अरे माने है त। यसलाई पिडिएफमा सेभ गर्नु त हामीलाई थाहा छ, सेभ एज गर्ने F12 होइन र, सेभ भएको फाइल हो नि त यो, सेभ एज गर्ने F12 गर्ने, अनि त्यसपछि यहाँ गएर पिडिएफ सेलेक्ट गर्ने होइन। तर यो जुन पिडिएफमा कन्भर्ट गर्ने जुन फिचर्स छ नि, त्यो फिचर्स भनेको लेटेस्ट भर्जनको वर्डहरूको फाइलहरूमा मात्रै हुन्छ, के अरे वर्डहरूमा मात्रै हुन्छ, लेटेस्ट भर्जनको मतलब 2013 भन्दा अबोभको हो क्या। त्यसै चाहिँ 2007 युज गरिरहेको छौँ अरे मानौँ, त्यसै तिमीहरू कुनै अफिसमा छौ काम गरिरहेको, त्यहाँ चाहिँ 2007 छ अरे है। त्यसमा 2007लाई हटाएर अनि 2013 राखिदियो भने त ठिकै भयो, केही पनि भएन। तर उसले चाहिँ 2007मै चलाइरहेको छ, 2007मै चला भन्छ मलाई पनि, भने त 2007मै चलाउनु पऱ्यो नि त मैले होइन र। 2007मा चाहिँ पिडिएफमा एक्सपोर्ट गर्ने अप्सन हुँदैन क्या, बुझ्यो। जुन भर्जन हामीले 2007 युज गरेको हुन्छौँ त्यसमा के हुँदैन अरे, पिडिएफमा एक्सपोर्ट गर्ने अप्सन हुँदैन। त्यसको साटो के हुन्छ त भन्दा हामीले छुट्टै सफ्टवेयर इन्स्टल गर्नुपर्छ क्या, एडोबी एक्रोबेट भन्ने इन्स्टल गर्नुपर्छ होइन, अथवा पिडिएफ कन्भर्टर के अरे इन्स्टल गर्नु पर्ला। कुरो बुझ्यो बुझेन? छैन भने त्यो गर्नु परिहाल्यो नि होइन र। भने अर्को तरिका के हो त भन्दाखेरि जुन अघि हामी अनलाइन गएको थियौँ नि, onlineconverter.com के अरे convertfreeonline.com होइन, हो त्यसमा चाहिँ के थियो, डिओसीलाई पिडिएफमा एक्सपोर्ट गर्ने पनि थियो नि त अप्सन होइन र। हो त्यो पनि गर्न सकिन्छ क्या हामीले। 2013 युज गरिरहेको छौँ भने त्यतातिर सोच्नै परेन क्या, सिधै गरिदिइहाल्यो हुन्छ होइन र। सेभ एज गर्ने, चुज गर्ने, सक्यो हो कि होइन। तर 2007 युज गरिरहेको छौँ भने त्यो अप्सन युज गर्नुपर्छ है त। जस्तै यसलाई मैले सेभ गरेँ कन्ट्रोल एस गरेर, अनि त्यसपछि यहाँ म्यागजिन भनेर यो डिओसीको फाइलमा छ हो कि होइन। अब यसलाई मैले के गर्न चाहन्छु, पिडिएफमा एक्सपोर्ट गर्न चाहन्छु। त्यसको लागि म इन्टरनेटमा जान्छु, त्यही convertonlinefree.com जान्छु, अनि त्यसपछि यहाँ गएर खोज्छु म कन्भर्ट वर्ड टु पिडिएफ होइन त, यसमा गएर थिच्छु म। अनि के गर्ने रे अर्को,
चुज
चुज फाइल गर्ने, अनि डाउनलोडमा छ नि त मेरो डेस्कटपमा यो फाइल, यो भित्र डाउनलोड्सभित्र म्यागजिन होइन, यो हो नि त। यसमा गएर क्लिक गरेर ओपन गर्ने, अनि कन्भर्टमा गएर थिचिदिने, एकछिन वेट गर्ने, पिडिएफ डाउनलोड भयो। भयो। त्यही डाउनलोड भन्ने ठाउँमा गएर हेऱ्यो भने पिडिएफ पनि आउँछ। ए आइसक्यो, बुझ्यो, यो पिडिएफ हो क्या। त्यही हो नि त, अघि मैले पिक्चर चेन्ज गरेको पिडिएफमा आयो। कुरो बुझ्यो? कुरो बुझ्यो नि होइन? हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अफिसमा काम गर्दा यो कुराहरू पनि चाहिन्छ क्या हामीलाई होइन। यो गर्नुपर्ने अवस्थाहरू आउँछ है, हो त्यो अवस्थामा यी कुराहरू गर्नु पऱ्यो है। यो एउटा ट्रिक्सहरू हो, कुरो बुझ्यो नि। पिडिएफलाई एडिट गर्न मिल्दैन भनेको त हो, त्यो स्योर नै हो, तर यसरी के गर्न सक्छौँ हामीले त्यसलाई मोडिफाई पनि गर्न सकिँदो रहेछ क्या है। कुरो बुझ्यो नि? फेरि यस्तो नलेज सबैलाई हुँदैन क्या,
यो नलेज मैले तिमीलाई दिएको। ल, के के सकिँदो रहेछ त? अब यो ट्रिक्सहरू जान्नु पऱ्यो क्या, अफिसमा काम गर्दा चाहिने कुरो हो यो। जस्तै अब फन्टमा चाहिँ टाइप गरेर दियो तिमीहरूलाई, फेसबुकमा राख भनिदिन्छ, अनि के गर्ने त त्यो बेला? फेरि टाइप गर्ने, अहिलेको अप्नाउने नि, प्रीति टु युनिकोड सकिने होइन र? फिनिस। ल, आजलाई यति गरौँ।